मनिषा कोइराला र माधुरी दीक्षितको दोस्ती चलचित्रदेखि रियल लाइफमा यसरी जम्यो। अभिनेत्री मनिषा कोइराला र माधुरी दीक्षित बलिउडका चर्चित अभिनेत्रीहरू हुन्। हुन त मनिषा कोइराला भन्दा माधुरी दीक्षित सिनियर कलाकार हुन्, तर यी दुईले बलिउडमा आफ्नो स्थान बनाएर राखेका छन्। प्राय बलिउडमा नायिकाहरूबीच विभिन्न लडाईँ र क्याटफाइटहरू हुने गर्दछन्। नायिकाहरू एक अर्कासँग खासै बोलेको पाइँदैन। मनिषाकै केसमा पनि अन्य अभिनेत्रीभन्दा माधुरी दीक्षितसँग भने उनको दोस्ती एकदमै जमेको पाइन्छ र उनीहरू बलिउडका असल मित्रहरूमा मानिन्छन्। आज हामी तपाईलाई यी दुई अभिनेत्रीहरू बीचका केही दोस्तीका किस्साहरू सुनाउँदैछौँ। माधुरी दीक्षित र मनिषा कोइरालाको पहिलो भेटदेखि यिनीहरूले सँगै गएका कार्यक्रमहरू र सँगै खेलेका चलचित्र र गीतको बारेमा आज हामी तपाईलाई जानकारी दिँदैछौँ। मनिषा र माधुरीको पहिलो भेट भएको थियो चलचित्र सौदागरको सुटिङमा। बताइदिउ कि सौदागर मनिषा कोइरालाको पहिलो चलचित्र हो र सौदागरका निर्देशक हुन् सुभाष घई र सुभाष घई तिनै निर्देशक हुन् जसले माधुरीलाई पनि बलिउडमा ल्याएका थिए र माधुरीको करियरमा सुभाष घाईको एकदमै ठूलो हात रहेको छ। उनी सुभाष घाईको चलचित्र सौदागरबाट मनिषा कोइरालाले बलिउडमा पाइला चालेकी थिइन् र सोही चलचित्रको सुटिङको क्रममा माधुरी दीक्षित पुगेकी थिइन् मनिषा कोइरालाले एक अन्तर्वार्तामा सुनाएकी थिइन्। उक्त समयमा माधुरी दीक्षित चर्चित कलाकार भइसकेकी थिइन् र ती माधुरीलाई आफ्नो अगाडि देख्दा मनिषा एकदमै नर्भस भएको बताएकी थिइन्। त्यही समयमा नै माधुरी दीक्षित र मनिषा कोइरालाको पहिलो भेट भएको थियो। मनिषा कोइरालाको पहिलो चलचित्र नै ब्लकबस्टर सुपरहिट भएको थियो र पहिलो चलचित्रले नै नसोचेको सफलता पाएपछि मनिषा कोइराला रातारात इलु इलु गर्ल भनेर बलिउडमा छाइसकेकी थिइन् र पहिलो फिल्मबाट नै रातारात स्टार बनेकी थिइन्। त्यसपछि उनीमाथि सबैको नजर परेको थियो। ठूला ठूला निर्देशकहरू उनको अभिनयमा फिल्म बनाउनको लागि पछि पर्ने गर्दथे। त्यतिबेला मनिषा कोइरालालाई माधुरी दीक्षित जस्तै देखिने भनेर धेरैले कम्प्लिमेन्ट दिने गर्दथे। माधुरी दीक्षित जस्तै हाँस्ने र माधुरी दीक्षित जस्तै देखिने भन्दै कतिले उनलाई माधुरी दीक्षितलाई साइड लगाउने अभिनेत्री समेत भनेका थिए। मनिषा कोइरालाले त्यसपछि 101 सुपरहिट फिल्महरू दिएकी थिइन् र उनको साथमा धेरै अभिनेत्रीहरूले पनि काम गरेका थिए, जस्तो कि करिश्मा कपुरसँग धनवान, काजोलसँग गुप्त र माधुरी दीक्षितसँग लज्जा। मनिषा कोइरालाको अन्य अभिनेत्रीहरूसँग खासै राम्रो सम्बन्ध नरहे पनि माधुरी दीक्षितसँग भने मनिषाको गजबको दोस्ती रहेको छ।
घर चलते हैं।
अरे यार, घर जाके भी तो बैठना ही है, यहीं बैठ जाते हैं, बैठना। कोई प्रॉब्लम है?
हाँ।
क्या? धत तेरी की, ये भी कोई प्रॉब्लम है? इतनी लंबी सड़क है, कहीं भी बैठ जा, पत्थर के पीछे, झाड़ के पीछे।
मनिषा कोइराला र माधुरी दीक्षितले आफ्नो करियरमा एक चलचित्रमा सँगै काम गरेका छन्। उक्त चलचित्रको नाम लज्जा रहेको छ, जुन आजभन्दा करिब 20 वर्ष अगाडि सन् 2001 मा रिलिज भएको थियो। उक्त चलचित्रमा मनिषा कोइरालाको प्रमुख भूमिका रहेको थियो भने माधुरी दीक्षित र रेखा लगायत अन्य अभिनेत्रीहरूको अभिनय रहेको थियो। उक्त चलचित्रमा मनिषा कोइराला र माधुरी दीक्षितले सँगै काम गरेका थिए र उनीहरूको जोडीलाई दर्शकले निकै मन पराएका थिए र उक्त चलचित्रमा समावेश गरिएको एक गीत जुन आजसम्म पनि चर्चित रहेको छ, बडी मुस्किल बोलको गीतमा चाहिँ मनिषा र माधुरीले एकसाथ नृत्य गरेका छन्, जुन गीत आजसम्म पनि सबैको मनमुटुमा बस्न सफल रहेको छ। उक्त चलचित्र लज्जाबाट मनिषा र माधुरीको दोस्ती झन गहिरिएको थियो र उनीहरूले उक्त चलचित्रको सुटिङका क्रममा धेरै यादगार पलहरू बिताएका छन्। यो कुराको खुलासा माधुरी दीक्षितले एक ट्विटर मार्फत गरेकी थिइन्।
माधुरी दीक्षितले केही समय अगाडि एक ट्विट गर्दै मनिषा कोइराला र आफ्नो तस्बिर ट्विटरमा सेयर गर्दै भनेकी थिइन्, मनिषा कोइराला र मैले खेलेको चलचित्र लज्जा भन्दै उनले आफूहरू दुईजनाको पुरानो तस्बिर सार्वजनिक गरेकी थिइन्। यसैबीच मनिषा कोइराला र माधुरी दीक्षितको भेट विभिन्न इभेन्टहरूमा हुँदाखेरि उनीहरू राम्रोसँग हाँस्ने र बोल्ने गर्दछन्। केही वर्ष अघि मात्रै आयोजित उमङ्ग नामक एक अवार्ड फङ्सनमा मनिषा कोइराला र माधुरी दीक्षितको भेट भएको थियो, जहाँ यी दुईले एकअर्कालाई राम्रोसँग ग्रिटिङ गर्दै अङ्कमाल गर्दै खुसी बाँडेका थिए। उक्त तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल नै भएको थियो र धेरैजनाले उक्त तस्बिर र मनिषा र माधुरीको भेटबाट चलचित्र लज्जाको पलहरू सम्झिएका थिए। यति मात्रै होइन, माधुरी दीक्षितले नै उक्त भेटको तस्बिर ट्विटरमा सार्वजनिक गर्दै मनिषा कोइरालाको भेटबाट आफू एकदमै खुसी भएको र आफ्नो पुरानो पलहरू सम्झिएको भन्दै सेयर गरेकी थिइन्। यता मनिषा कोइरालाले पनि माधुरी दीक्षितसँग काम गर्न पाउनु आफ्नो सौभाग्य रहेको बताउँदै आउने गरेकी छन्। मनिषा कोइरालाले पनि उक्त तस्बिर सेयर गर्दै ट्विटरमा माधुरीको तारिफ गर्दै माधुरीसँग काम गर्नु आफ्नो सौभाग्य रहेको बताएकी थिइन्। यसरी माधुरी दीक्षित र मनिषा कोइरालाले विगत 25 देखि 30 वर्षदेखि बलिउडमा आफ्नो दोस्तीलाई कायम राख्दै आएका छन्। तपाईहरुलाई मनिषा र माधुरी दीक्षितको यो दोस्ती कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला र चलचित्र लज्जामा यी दुईको केमिस्ट्री तपाईलाई कस्तो लाग्छ लेख्न नभुल्नुहोला।
Madhuri. Yes, one thing is certain that there's hardly anybody between Madhuri and Manisha today after Bombay.